फेरि म अर्को प्रब्लम लिएर आएको छु यो क्यापासिटरकै। यो क्यापासिटरको अर्को प्रब्लममा के भनेको छ पहिला क्वेसन बुझौँ अनि त्यसपछि यसलाई सोल्भ गर्न लागौँ है त। यसमा हामीलाई a cylindrical capacitor has two coaxial cylinder of length 15 centimeter and radii 1.5 centimeter and 1.4 centimeter भनेर भन्नु। जस्तै यसमा सिलिन्ड्रिकल क्यापासिटर भयो, सिलिन्ड्रिकल क्यापासिटरको लेन्थ पनि दिएको छ हामीलाई, रेडियस पनि दिएको छ। ओके, यसलाई मैले इरेज गर्न खोजेको, यसलाई अर्को कलर युज गर्छु। सिलिन्ड्रिकल क्यापासिटर भन्ने बित्तिकै हाम्रो यस्तो होला, यहाँ दुईटा यस्तो पार्ट हुनु पर्यो प्यारलल। क्यापासिटर भनिसकेपछि यस्तो पार्ट भयो। ल, दुईटा प्लेट चाहिँ प्यारलल हुनु पर्यो, एउटा प्लेट भित्री प्लेट होला, एउटा बाहिरी प्लेट होला। यसलाई सजिलोको लागि मैले के गरेँ भने यहाँनिर एक्सिस बनाएँ, यो चाहिँ भित्रपट्टिको पार्ट भयो एउटा, एउटा बाहिरीपट्टिको भने यो बिचको चाहिँ एक्सिस भयो, बिचको भाग भयो, यो चाहिँ एक्सिस एउटै भयो। अनि यहाँनिरको रेडियस R1 छ अनि यो रेडियस ठुलो रेडियस चाहिँ R2 छ, यसरी निकालेको छ। र यहाँदेखि यहाँसम्मको लेन्थ भनौँ, लेन्थलाई हामीले यहाँ चाहिँ 15 सेन्टिमिटर भनेको छ, यसलाई हामी लेन्थ भनेर भन्छौँ। रेडियस R1 र R2 दिएको छ। अब त्यो क्यापासिटरमा के के कन्डिसन छ हेरौँ। यहाँ हामीलाई लेन्थ अफ क्यापासिटर भनेको छ फर, यसो गरौँ, for cylindrical coaxial capacitor, cylindrical coaxial capacitor, cylindrical coaxial क्यापासिटरमा हेर्ने हो भने यहाँ हामीलाई के दियो भने एउटा लेन्थ दियो, लेन्थ 15 सेन्टिमिटर छ हाम्रो। अनि अर्को यसलाई सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो, 15 into 10 to the power minus 2 meter भयो। अर्को त्यस्तै गरी रेडियस R1 छ, R1 भने थोरैवाला भयो, 14 सेन्टिमिटर भयो। अनि यो 14 सेन्टिमिटरलाई हामीले एसआई युनिटमा लग्यौँ भने 14 मिटर भयो, 14 इन्टु मिटरमा कन्भर्ट गर्नु पर्यो, 14 into 10 to the power minus 2 meter भयो। त्यस्तै गरी अर्को हामीलाई R2 पनि छ, R2 radius of the, यो चाहिँ लार्जर रेडियस है, लार्जर रेडियस भनेको 1.5, यो 1.5 सानो खाले क्यापासिटर छ, 1.5 centimeter, okay 1.5 centimeter. यसलाई हामीले उसमा कन्भर्ट गऱ्यौँ भने 1.5 into 10 to the power minus 2 meter. Outer capacitor is earth and यो त नर्मल्ली हुने क्यापासिटरमा हुने कन्डिसन हो। गिभन चार्ज, अनि यसको चार्ज कति रहेछ भने charge provided to the capacitor, charge भनेको हामी क्यू भन्छौँ क्यारे, चार्ज भनेको 3.5 into 10 to the power minus, यस्तो माइनस नै नभन्नु, पहिला गिभन कन्डिसन लेखौँ, 3.5 माइक्रोफ्यारेड, माइक्रोकोलम, फ्यारेड नै माइक्रोकोलम, त्यो भनेपछि हाम्रो 3.5 into 10 to the power minus 6 coulomb भयो। Determine the capacitance of the capacitor and potential भनेको C is equal to what, अनि त्यसपछि V is equal to what. हामीलाई यसरी क्वेसनले यी कुराहरू सोध्यो। अब हेरौँ यसमा, अब यो निकाल्ने चाहिँ कसरी त। अब हामीलाई थाहा भइरहेको कुरो क्यापासिटेन्स निकाल्ने त हामीलाई फर्मुला थाहा छ, क्यापासिटेन्स निकालौँ पहिला। ल, नाउ हामीलाई क्यापासिटेन्स सी भनेको के छ भने epsilon naught 2 pi epsilon naught छ क्यारे, 2 pi epsilon naught L. Okay, यसलाई फर्मुला सम्झौँ है, यो अलिकति मिस्टेक जस्तो भयो, केरिएको जस्तो भयो, त्यही भएर यसको फर्मुला हाम्रो के छ भने 2 pi epsilon naught L, 2 pi epsilon naught L divide by ln लेख्नुभयो भने हुन्छ, लग लेख्नुभयो भने हुन्छ, तर ई टु the बेसवाला हो यो, त्यो भएर भने R2 by R1। ल, माथिसम्म गएछ यो ब्राकेट माथिको ब्राकेट होइन, यसलाई तलकै मात्र ब्राकेट हो। ल 2 पाई अनि एप्सिलन not भनेको 8.85 to 10 to the power minus 12, L भनेको लेन्थ अफ कन्डक्टर क्यापासिटर भनेको 15 सेन्टिमिटर छ, 15 into 10 to the power minus 2। अब तलको कन्डिसन भनेको एलएन R2 भनेको हाम्रो 15 1.5 into 10 to the power minus 2 अनि 1.4 into 10 to the power minus 2, यस्तो कन्डिसन रहेछ। अब यसलाई सिम्प्लिफाई गरेर एन्सर निकालौँ। सिम्प्लिफाई गर्दा कति आयो भने क्यालकुलेटर थिच्नु होला, क्यालकुलेटर थिच्न त सबैलाई आउँछ नै। यसमा हाम्रो भ्यालु कति भयो भने 2 पाई भन्ने छ एउटा value, 2 pi into 8.85 into 10 to the power minus 12 minus 12 into 15 into 10 to the power minus 2, यो माथिको भ्यालु। अनि यसलाई डिभाइड बाई एकैपल्ट गरे पनि हुन्छ। यो माथिको भ्यालु 8 पोइन्ट, म चाहिँ छुट्टा छुट्टै गरिदिएँ, तपाईँहरूले चाहिँ एक्जाममा एकैपल्ट गर्नुभयो भने हुन्छ। 8.34 into 10 to the power minus 12 divide by LN, एलएनको यो भ्यालु पनि राख्नुभयो भने चाहिँ एलएन त्यो भनेको कति भयो, एलएन त्यो भ्यालु भनेको LN bracket 1.5 divide by 1.4, किनभने त्यो तल र माथि क्यान्सल हुन्छ, 10 to the power minus 2 10 to the power minus 2। यो भ्यालु हेऱ्यो भने यो भ्यालु कति आयो भने 0.0689 आयो। अझ तपाईँले यसलाई हेर्नुभयो भने यो कति आयो, माथिल्लो यो तल्लो भ्यालु भयो भने 8.34 into 10 to the power minus 12 divide by अघिको एन्सर राख्ने हो भने 12 1.2 into 10 to the power minus 1.2 into 10 to the power minus 10 10। यो चाहिँ के भयो त, यो हामी क्यापासिटेन्स भनेपछि फ्यारेड भनेर भन्छौँ। यतिकै छोडिदिनु भयो भने हुन्छ, कसैले माइक्रो फ्यारेड न्यानो फ्यारेडमा कन्भर्ट गरिदिन्छ, it's not mandatory, त्यति म्यान्डेटरी छैन। अल्सो हामीलाई अर्को के पनि निकाल्नु छ भने यहाँनिर पोटेन्सियल माथि हेरौँ है, क्वेसनलाई हामीलाई के सोधेको छ माथि भने potential of the inner plate भनेको छ। इनर सिलिन्डर र एक्स्ट्रा हामीले बाहिर त त्यसलाई उ गरेको छ, ग्राउन्डिङ गरेको छ भनेको छ होइन, त्यही भएर बाहिरको त पोटेन्सियल हुँदैन। भित्रको पोटेन्सियल चाहिँ कति हुन्छ भन्ने सोद्धा भित्रको पोटेन्सियल निकाल्न C is equal to Q by भीबाट जानु पऱ्यो कि। हाम्रो चार्ज कति छ र पोटेन्सियल चार्ज र ऊ क्यापासिटेन्स थाहा भयो भने थाहा भइहाल्छ। Also C is equal to Q by V। अब हामीलाई त भी चाहियो हो नि त, V is equal to Q by C। अब क्यू भनेको पनि माथि दिएको छ हामीलाई, कति दिएको छ भने 3.5 into 10 to the power minus 6, 3.5 into 10 to the power minus 6 divide by C भनेको 1.2 into 10 to the power minus 10। ल यो भनेको कति आयो त भने यसलाई 3.5 into 10 to the power minus 6 divide by 1.2 into 10 to the power minus 10 भयो भने कति आयो त भने यसको एन्सर 2.9। तर एकदम वा एकपल्ट चेक गरौँ है, 3.5 divide by 1.2 गरिदिउँ। अनि यो त 10 to the power minus 10 त माथि जाँदा प्लस 10 हुन्छ भनेपछि माथि 4 बाँकी हुन्छ, इन्टु चाँडा 0 माथि मल्टिप्लाई भयो भने 29,166.67, 29,100।
66.67 volt चाहिँ के भयो त हाम्रो रिक्वायर पोटेन्सियल भयो। अब यसलाई हामीले यतिकै फर्ममा लेखे पनि भयो। यसलाई अरू कसै कसैले चाहिँ के प्रिफर गर्छ भने 2.9 into 10 to the power गरेर 1 2 3 4 भने 10 to the power 4 volt पनि गरेर लेख्न मिल्छ। अब यो हाम्रो आन्सर यो भयो। क्यू भनेको 120 ठिकै छ होला। यो क्यालकुलेसन तपाईँहरू पनि हेर्नु होला। यहाँबाट के आयो भने हाम्रो क्यापासिटेन्स त्यति आयो। क्यापासिटेन्स कति आयो भने 1.2 into 10 to the power minus 4। Okay, लास्टमा कन्क्लुजन लेखिदिउँ। The capacitance is 1.2 into 10 to the power minus 10 farad and यो हाम्रो के भोल्टेज हैन, potential of inner plate, inner part is, inner part भनौँ न, प्लेट भन्दा नि पार्ट भने नि हुन्छ, 2.9 into 10 to the power minus, sorry minus 4 होइन, प्लस 4 भोल्टेज हुनु, प्लस नलेखे नै हुन्छ हुन त, त्यो प्लस किन झुन्डाइरहनु है, काटिदिनुहोस्। ओके, यसरी चाहिँ हामी